राजावादीको ब्यानर बोकेर आगजानी गर्ने, तोडफोड गर्ने, जिउँदै मान्छेहरू मार्ने, मार्न लगाउने।
राष्ट्रिय गान बजेको बेला घरमा लुकेर गोली हानेपछि, अश्रुग्यास हानेपछि, अश्रुग्यास मात्र भनेपछि गोली हानेपछि अनि आन्दोलनकारीहरू भड्किँदैनन्। दोषीमाथि चाहिँ उन्मुक्ति पाउनु हुँदैन, चाहे त्यो राजनीतिक दलबाट होस्, चाहे त्यो कुनै व्यक्ति होस्, चाहे त्यो सरकारले प्रयोग गरेका भिजलान्तेहरू हुन्, चाहे नेपाल त्यो गोली हान्ने नेपाल प्रहरीका ती कर्मचारी र आदेश दिने गृहमन्त्रीले राजीनामा तत्काल दिनुपर्छ। आधार छ बाटोमा उभिएको मान्छे, रोडको साइडमा उभिएको मान्छेलाई प्रहरीले गोली हानेर मार्ने, हत्या गर्ने अनि अहिले ठुलो प्रोपागान्डा गर्ने, राजावादीले गरेको आन्दोलनमा गोली हान्ने, यो राज्यको दोहोरो चरित्र। राज्य के चाहन्थ्यो? आन्दोलन भट्कियोस्। अहिले पनि तपाईँको चोरीको घटनामा संलग्न भएका कोही आन्दोलनकर्मी हुन्? आज त पुलिसले त प्रमाणित गरिसक्यो, अदालतमा मुद्दा चलाइसक्यो। सुकुम्बासी बस्तीमा भएका मान्छेहरू, त्यो बाटोमा हिँडेका मान्छेहरूले भाटभटेनीबाट चोरी गरेको भन्ने कुरा त आज प्रहरीले पुष्टि गरेको कुरा हो नि त। त्यो हामीबाट गल्ती भयो, हामीले सुरक्षा दिन सकेनौँ भन्नुको साटो उल्टो अरूमाथि ब्लेम लगाएर हिँड्नु भयो। यदि ब्लेम लगाउनुहुन्छ भने प्रधानमन्त्रीले आफ्नो कुर्सी छोडे हुन्छ, कुर्सीबाट हटे हुन्छ। त्यो भएर आज के बोल्नुभयो प्रधानमन्त्री? 15-20 हजार मान्छे त आवत जावत गरिरहन्छन्, त्यो सामान्य हो। 15-20 हजार जना मान्छे आवत जावत गर्नु सामान्य हो। उहाँको गृह प्रशासनले भन्छ 4000 मान्छे, प्रधानमन्त्री भन्नुहुन्छ 15-20 हजार मान्छे। अब ल भन्नु, यिनीहरू आफै कन्फ्युज छन्। यिनीहरूको मेन उद्देश्य सरकारको के थियो भने त्यो दिन आन्दोलन भट्काउने, गोली हानेर मार्ने। जस्तै त्यो सबिन महर्जनको भिडियो हेर्नु भएको छ, नेपालका मिडियाका साथीहरू कहाँ हुनुहुन्छ? रवि लामिछानेले फेरि भन्ने गरेका थिए 12 भाइ, तिनीहरूको चरित्रमाथि म अहिले भन्न चाहन्छु, मेरा साथी हो, तपाईँलाई 10 हात जोडेर बिन्ती छ, यो व्यवस्था जोगाउने कि यो व्यवस्था फाल्ने भन्ने अधिकार राजनीतिक दललाई छ।
यहाँ सबै श्रम
हामीले यो लुटतन्त्र भन्ने जुन व्यवस्था छ नि उल्टाउन सक्ने यदि हामीसँग शक्ति छ भने हामी उल्टाउँछौँ। यदि अहिलेका काङ्ग्रेस, एमाले लगायतका गणतन्त्रवादीहरूलाई यो लुटतन्त्र व्यवस्था जोगाउन सक्ने उनीसँग तागत छ भने उहाँले जोगाउनुहुन्छ।
त्यसले पनि देखाउला राज्यले दमन गर्यो, सुरुमै शक्ति प्रयोग गरेर भनेको भनिएको छ। यदि राज्य प्रशासनले आफ्नो सुरक्षा निकायको दुरुपयोग गरेर त्यो खालको दमन घुसपैठ गरेको भने त्यसको जिम्मेवार सरकारले लिनुपर्छ। तर त्यो दिनको प्रदर्शनमा देखियो कि यति ठुला सुरक्षा चुनौती निर्माण हुने खालका गतिविधि भएका छन्। प्रदर्शनकारी पक्षबाट राजनीतिक दलको उसमा आगलागी गरिएको छ, मिडियाहरूमा चाहिँ तोडफोड गरिएको छ, एयरपोर्ट जहाँ चाहिँ त्यति पेट्रोलको डिपो भएको ठाउँमा इन्धनको डिपो जसले आधा काठमाडौँ ध्वस्त पार्न सक्थ्यो त्योसम्म गतिविधि हुन सक्ने गरी चाहिँ आगलागी गरियो। त्यो खालका धेरै गतिविधि भए। यसमा त प्रदर्शनकारी जिम्मेवारी र यो यसका स्टेक होल्डरहरू त जिम्मेवार हुनु पर्यो नि। यसको अर्थ तपाईँहरू त जिम्मेवार हुनुहुन्छ नि।
पहिला प्रश्न, सरकारको काम के हो? शान्ति सुरक्षा बनाउने। सरकारको काम राज्यका संयन्त्र हुन्छन् सरकारसँग। नेपाल सरकारसँग अहिले 3वटा सुरक्षा निकाय छ, विशेष गरी 4वटा अझै। एउटा नेपाल प्रहरी छ, राष्ट्रिय अनुसन्धान छ, सशस्त्र अर्धसैनिक सशस्त्र प्रहरी बल छ र नेपाली सेना छ। 4वटा सुरक्षा निकाय चाहिँ किन परिचालन गरिएन? किन जनताको धन र जीवनको क्षतिलाई बचाउन सकिएन? त्यो त सरकार निकममा भयो। र आन्दोलनकर्मीहरू, संसारका कुनै पनि आन्दोलनहरू जसरी त्यो आन्दोलनकर्मीले गरे कि भिजलान्ते गरे भन्ने त त्यसको छानबिन माग गर्नुहोस् हामीले भनिरहेछौँ। र अहिले पनि एकछिन सुन्नुहोस् न,
त्यसका प्रत्यक्षदर्शी त म पनि हो। तोडफोड गरेको कसले? निजी भवनमा, कम्प्लेक्समा, सुपर मार्केटमा ढुङ्गा हान्ने के राज्यतर्फको हो?
होस् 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 होस्, त्यो तपाईँ त्यहाँनिर हुनुहुन्छ भने त्यो घरभित्र लुकेर गोली हान्ने चाहिँ को हो? जवाब दिनुहोस् न तपाईँ, जवाब दिनुहोस् न।
त्यति बेला सुरक्षाकर्मीले गोली चलाएको भिडियो देखिएको छ।
हो, त्यो तपाईँले दुईटा तर्फबाट हेर्नु पर्यो। त्यो निजी घरभित्र बसेर प्रहरीले यदि गोली नहान्दो हो त त्यो घरमा प्रदर्शनकारीले ढुङ्गा हान्नुपर्ने कुनै आवश्यकतै थिएन। जे घटना भए त्यसमा दुःख व्यक्त गर्न चाहन्छु। जो साथीहरू मरे तिनीहरूलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न मात्र होइन कि तिनीहरूलाई हत्या गर्ने हत्यारा मैले आज पनि भन्दैछु, त्यो चाहे सरकार पक्षबाट गरिएको होस्, चाहे भिजलान्ते प्रयोग गरेको होस्, चाहे आन्दोलनकर्मीबाट पनि त्यो यदि हत्या गरिएको छ भने ती हत्यारालाई कारवाही हुनुपर्छ भन्ने मेरो माग हो। मेरो त्यो माग हो। मैले कुनै बायस र कुनै पक्ष र प्रतिपक्ष लिने होइन। तर सरकारले के गर्यो? स्टेज बन्दै गर्दा, स्टेजमा शान्तिपूर्ण रूपमा भाषण गर्दै गर्दा, भाषण गर्न सुरु गर्दै गर्दा माथिबाट राष्ट्रिय गान बजेकै बेला, यो बाबा कमसेकम अघि पछि नछोडे पनि राष्ट्रिय गान बजेको बेला त छोडा, राष्ट्रिय गान बजेको बेला घरमा लुकेर गोली हानेपछि, अश्रुग्यास हानेपछि, अश्रुग्यास मात्र भनेपछि गोली हानेपछि अनि आन्दोलनकारीहरू भड्किँदैनन्। र त्यही दिनको कुरा समाजवादी मोर्चाले गरेको आन्दोलन चाहिँ राज्यले सुरक्षा दिने, राजावादीले गरेको आन्दोलनमा गोली हान्ने, यो राज्यको दोहोरो चरित्र। राज्य के चाहन्थ्यो? आन्दोलन भट्कियोस्। अहिले पनि तपाईँको चोरीको घटनामा संलग्न भएका कोही आन्दोलनकर्मी हुन्? आज त पुलिसले त प्रमाणित गरिसक्यो, अदालतमा मुद्दा चलाइसक्यो। सुकुम्बासी बस्तीमा भएका मान्छेहरू, त्यो बाटोमा हिँडेका मान्छेहरूले भाटभटेनीबाट चोरी गरेको भन्ने कुरा त आज प्रहरीले पुष्टि गरेको कुरा हो नि त। भनेपछि जुन गतिविधि यसमा खेदजनक छ, तर सरकारले आफ्ना सुरक्षा नियन्त्रण प्रयोग गर्न सक्नुपर्छ। आज पनि प्रधानमन्त्रीको जवाब सुन्नु भएन, त्यो हामीबाट गल्ती भयो, हामीले सुरक्षा दिन सकेनौँ भन्नुको साटो उल्टो अरूमाथि ब्लेम लगाएर हिँड्नु भएको छ। यदि ब्लेम लगाउनुहुन्छ भने प्रधानमन्त्रीले आफ्नो कुर्सी छोडे हुन्छ, कुर्सीबाट हटे हुन्छ।
मान्ज्यू, ठिक
त्यो भएर आज के बोल्नुभयो प्रधानमन्त्रीले? 15-20 हजार मान्छे त आवत जावत गरिरहन्छन्, त्यो सामान्य हो भन्नु। 15-20 हजारजना मान्छे आवत जावत गर्नु सामान्य हो? उहाँको गृह प्रशासनले भन्छ, प्रवक्ताले, गृह मन्त्रालयको प्रवक्ताले भन्छन् 4000 मान्छे, प्रधानमन्त्री भन्नुहुन्छ 15-20 हजार मान्छे। अब ल भन्नुहोस्, यिनीहरू आफै कन्फ्युज छन्। यिनीहरूको मेन उद्देश्य सरकारको के थियो भने त्यो दिन आन्दोलन भट्काउने, गोली हानेर मार्ने। जसरी त्यो सबिन महर्जनको भिडियो हेर्नु भएको छ, नेपालका मिडियाका साथीहरू कहाँ हुनुहुन्छ?
त्यो मानव अधिकारको
राजावादीले मार्यो भनेर लेख्नुहुन्छ तपाईँहरू। तपाईँसँग प्रमाण छ राजावादीले मारेको? तपाईँहरूले डलर खाएर जे पनि लेख्ने यो देशमा प्रमाण छ? अदालतले तपाईँलाई पुष्टि गरेको छ। हो, आन्दोलनको बेला मान्छे मारियो भन्न सक्नुहुन्छ तपाईँले।
गोली चलेको कुरामा दुईमत छैन,
तपाईँ त अदालतको न्यायाधीश हो, तपाईँहरूले फैसला गर्दै हिँड्ने।
डलर खाएको चाहिँ तपाईँहरूसँग,
फैसला गरेका होइनौँ हामी, समाचार
ल सुन्नुहोस्, सुन्नुहोस् न,
डलर खाएको तपाईँहरूसँग
डलर खाएका
सुन्नुहोस् न,
प्रमाण छ मान्नेज्यू?
छैनौँ।
ए बाबा जस सोरसले निकालेको छ प्रष्टै, स्वयं धेरै सबैलाई होइन।
सबैलाई आरोप नलगाउनुहोस् न, यो एउटै क्याटेगोरी डालोमा नहाल्नुहोस् न।
रवि लामिछानेले फेरि भन्ने गरेका थिए 12 भाइ, तिनीहरूको चरित्रमाथि म अहिले भन्न चाहन्छु मेरा साथी हो, तपाईँलाई 10 हात जोडेर बिन्ती छ, 10 हात जोडेर
यहाँ सबै श्रमजीवी आत्मनिर्भर पत्रकारहरू छन्।
कम्तीमा मान्यज्यूले तथ्य देखाइदिनु भयो, हामी स्वीकार्थ्यौँ।
तपाईँहरूलाई बिन्ती छ, एकछिन सुन्नुहोस्, 10 हात जोडेर तपाईँहरूलाई बिन्ती छ, बिन्ती छ, यो व्यवस्था जोगाउने कि यो व्यवस्था फाल्ने भन्ने अधिकार राजनीतिक दललाई छ।
त्यो डलर कस्तो हुँदो रहेछ छुन स्पर्श गर्न पाए।
हामीले यो लुटतन्त्र भन्ने जुन व्यवस्था छ नि उल्टाउन सक्ने यदि हामीसँग शक्ति छ भने हामी उल्टाउँछौँ। यदि अहिलेका काङ्ग्रेस, एमाले लगायतका गणतन्त्रवादीहरूलाई यो लुटतन्त्र व्यवस्था जोगाउन सक्ने उनसँग तागत छ भने उहाँले जोगाउनुहुन्छ, त्यो हाम्रो जिम्मामा छोडिदिनुहोस्। तपाईँ आफ्ना पत्रकारको जिम्मा लिनुहोस्। आज 6 महिनादेखि, 7 महिनादेखि, 1 वर्षदेखि तलब दिन नसकेर आज श्रमजीवी पत्रकारको श्रमको शोषण गरेर तपाईँ ती पत्रकारका मालिकहरूले ठुल्ठुला घर र बिल्डिङ चढेर 4 देखि 5 वटा गाडी चढेर हिँड्नु भएको छ। पहिला आफ्ना श्रमजीवी पत्रकारलाई जोगेर्ना गर्नुहोस्। यो व्यवस्था जोगाउने कि नजोगाउने जिम्मा हामीलाई छोड्नुहोस्। त्यो भए हुनाले अहिले र अहिले पनि एकछिन सुन्नुहोस्, पहिला पनि मैले के भने, पहिला मैले स्पष्ट म के भन्न चाहन्छु भने त्यो दिन आन्दोलनमा मिडियाको प्रोपागान्डा भयो, कसैले हाल्यो आज भिडियो, सबै मिडियालाई मैले भनेको होइन, केही साथीहरूलाई भन्न चाहन्छु, सबिन महर्जनलाई टाउको पछाडि हिँड्दै गर्दा आन्दोलन सकिसके पछाडि बाटोमा उभिएको मान्छेलाई प्रहरीले गोली हानेर मारेको भिडियो खै त लाइभ आएको कहाँ छ?
माओवादीका सांसदले भन्नुभयो, कृपया ल तपाईँले सक्नुहोस्, त्यसपछि म
मिडिया कुन ठाउँमा छ?
आएको छ नि त।
दुई चारजना मिडियाहरू होला जसले आज आरोप लगाइरहेछन्। त्यो भए हुनाले अहिले पनि भन्न चाहन्छु, यो व्यवस्था जोगाउने कि यो व्यवस्था फाल्ने अधिकार राजनीतिक दललाई, यो पत्रकारलाई होइन। त्यसको पहरेदार गर्नुपर्ने तपाईँलाई कुनै आवश्यकता छैन।
मान्छे अब यसको यो छानबिन तपाईँहरूले कसरी अगाडि
मान्नेज्यू, जस्तो नि मान्छे
हो छानबिन खै त अहिलेको
बढाउनुहुन्छ? यसको छानबिनमा संसदीय छानबिन समिति बनाउने हो कि न्यायिक समिति बनाउने हो कि कस्तो खालको समिति बन्छ त्यो भन्नु,
हो मजाले
तपाईँहरूको माग के हो आखिर?
समिति बनाउने हो कि
अहिले मानवाधिकार आयोगलाई मजाले नागरिक समाज र मानवाधिकार आयोगलाई छानबिन गर्न दिउँ। यो केसमा छानबिन गरौँ, दोषी को हुन्, निर्दोष को हुन्, त्यसको स्पष्ट सरकारले खाका बाहिर ल्याओस्, छानबिन गरोस्। म आज पनि भन्छु, दोषीमाथि चाहिँ उन्मुक्ति पाउनु हुँदैन, चाहे त्यो राजनीतिक दलबाट होस्, चाहे त्यो कुनै व्यक्ति होस्, चाहे त्यो सरकारले प्रयोग गरेका भिजलान्तेहरू हुन्, चाहे नेपाल त्यो गोली हान्ने नेपाल प्रहरीका ती कर्मचारी र आदेश दिने गृहमन्त्रीले राजीनामा तत्काल दिनुपर्छ। आज बाटोमा हिँड्दै गरेको मान्छेलाई मार्न पाउने अधिकार छ? के प्रहरीमाथि ढुङ्गा हानेको भिडियो छ त्यहाँ? कि त त्यो भिडियो फेक हो भन्नु पर्यो। आधार छ? बाटोमा उभिएको मान्छेलाई, रोडको साइडमा उभिएको मान्छेलाई प्रहरीले गोली हानेर मार्ने, हत्या गर्ने अनि अहिले ठुलो प्रोपागान्डा गर्ने, यो मिल्दैन। हस्, धन्यवाद, यति नै।
जस्तो मान्यज्यू माओवादीको सांसदले तपाईँहरूलाई अब्जेक्सन गर्नुभएको छ, यो संसदमा उभिएर राजाको नाम लिनेहरूलाई, राजाको नाम भजाउनेहरूलाई यो गणतान्त्रिक व्यवस्थाको संसद हो, ती पात्रहरूलाई मार्शल लगाएर बाहिर निकाल्नुपर्छ, घोग्रे ठ्याक लगाएर भनेर
हस्, धन्यवाद। के भन्नुभयो?
संसदमा बस्ने अधिकार छैन?
ठिकै छ, निकाल्नुहोस्, तपाईँले जिताइदिया हो हामीलाई, ठिक छ त,
भनेको तपाईँलाई नै मार्शल लगाउने भन्ने न हो।
गणतन्त्रको गाडी प्रयोग गर्नुहुन्छ, गणतन्त्रको तेल उपयोग गर्नुहुन्छ, गणतन्त्रको तलब सेवा
निकाल्नुहोस् न त। हो त, कठै यो प्रश्न सोध्नु भएन होइन?
भत्ता खानुहुन्छ।
एकछिन सुन्नु।
भन्नुभएको छ उहाँको भनाइ।
धन्यवाद छ।
म उहाँ मान्यज्यूलाई एकछिन सुन्नुहोस् सुन्नु, ठिक छ त, ठिक छ, ठिक
राज्य मन्त्री सरहको सेवा सुविधा गणतन्त्रकै लिनुहुन्छ, उहाँको हाम्रो होइन, उहाँको आरोप छ।
उहाँको हामीले नेतृत्व लिया होइन,
छ, तपाईँको आरोपलाई स्वीकार्छु। उहाँलाई चाहिँ यो संसद भवनभित्र पनि नजा भन्नुहोस्।
बिजनेस चले नि नचले नि भत्ता खानुहुन्छ।
एकछिन सुन्नुहोस् न, तपाईँले प्रश्न गरेपछि मलाई जवाब दिन दिनुहोस् न। त्यसो भने जसले मलाई त्यो आरोप लाउनु भयो उहाँलाई यो संसद भवनभित्र हिँडेर पनि नजा भन्नुहोस्, किन यो राजाले बनाएको बिल्डिङ हो, राजा वीरेन्द्रले, यसको नाम वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र हो।
चाइनाले बनाएको,
त्यसो भने तपाईँ नेपाली कि हो, तपाईँ मान्छे हो भनेर हुन्छ? नेपाली त हो त, नागरिकता छ त। राजाका पालामा बनेको,
चाइनाको सरकारको
अहिले पनि भाडा तिरेर चलिरहेछ।
राजाको पालामा बनेको, राजाका पालामा यसको नामै के हो?
त्यसको भाडा तिरिरहेछ,
वीरेन्द्र।
त्यति बेला त जे बने पनि अब सेयर होल्डरदेखि लिएर नाम पनि त्यस्तै हुनुपर्ने थियो नि त।
सुन्नु सुन्नु न पहिला। त्यसो भने त जसले यो व्यवस्थामा उभिएर हिँड्न पनि पाउँदैन, बोल्न,
यदि राजा वीरेन्द्रले बनाएको भए यसको भाडा तिरेर किन तपाईँहरू यहाँ बसिरहनु भएको छ?
सुन्नु न, होइन भाडातिर,
भाडा त नतिर्न पर्यो नि त, यो त राज्यको सम्पत्ति हो नि।
त्यो सरकारी होइन।
सुन्नु न सुन्नु न, यो त राजाका पालामा बन्या हो नि होइन।
पालामा भन्यो त राजाले बनाएको त हो।
राजाको पालामा मात्रै होइन, मेरो हजुरबुवाको पालामा पनि हो यो।
तपाईँ एकछिन तपाईँहरू पत्रकार हो कि माओवादीको कार्यकर्ता हो?
माओवादी साओवादी होइन।
प्रश्नको जवाफै दिन दिनुहुन्न। उहाँले के भन्नुभयो पहिला प्रश्नमा? यो गणतन्त्रमा तपाईँले यहाँ एकछिन हो त्यहाँबाट हो प्रश्न,
मार्शल लगाएर निकाल्छौँ भन्ने
त्यसलाई
मार्शल लगाएर बोल्न पाइँदैन भनेपछि यो गणतान्त्रिक व्यवस्थामा हामीले राजा मान्ने मान्छेले बोल्न पाइँदैन भने राजाले बनाएर राजसंस्था बनाएका पालामा बनेको संसद भवनभित्र पनि बस्न पाइँदैन हो, बस्न हो सिंहदरबारभित्र पनि बस्न पाइएन, बालुवाटार पनि छिर्न पाइएन
भनेपछि मानिलियो सिंहदरबारमा चाहिँ अहिले गणतन्त्रवादीहरूले बनाउँदैछन्, तपाईँ त्यहाँ छिर्नु हुँदैन। तपाईँहरू सिंहदरबारमा नयाँ संसद भवन बन्दैछ,
त्यो रोक
हो।
तपाईँ
होइन होइन
लाउनु पर्यो नि, तपाईँले
जानु हुँदैन, त्यहाँ छिर्नु
होइन होइन,
रोक लाउनु पर्यो नि,
हुँदैन भनेपछि
अहिले मैले भनेको के भने उहाँको प्रश्नको जवाब दिएको मैले।
तपाईँले रोक लाउनु पर्यो नि त।
एकछिन, मैले रोग लाउने कुरा होइन, म सरकारको प्रमुख होइन, म रोग लाउने
खै रोक लाउनु भएको
जस्तो मान्यज्यू भन्नुभयो नि, अब वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन
होइन। मैले एउटा कुरो के गरेको प्रश्न, माओवादीको कार्यकर्ता हो कि तपाईँ ऊ हो भन्दैछु तपाईँलाई।
म
एकछिन मेरो प्रश्नको जवाब त दिन दिनुहोस्।
कृपया कृपया
एकछिन
हजुरको फेभरमा प्रश्न सोध्यो भने हामी चाहिँ
भन्नुहोस्।
होइन होइन होइन,
तपाईँलाई त
पत्रकार भयौँ,
तपाईँको जवाब ल सुन्नुहोस् न,
प्रश्न गर्ने जति माओवादी जस्तो लाग्छ क्या मान्यज्यू तपाईँलाई त।
तपाईँहरूको अपोजिसनमा
होइन होइन,
हजुरहरूको
मिडियाको धर्म हो
ल
फेभरमा सोध्ने
मान्यज्यू,
मिडियाको
भन्दा हामी राष्ट्रवादी
अपोजिसनमा प्रश्न सोध्नु।
तपाईँले मलाई प्रश्न गरेपछि मेरो उत्तर तपाईँले सुन्ने कि नसुन्ने?
दिनु दिनु दिनु।
कि त तपाईँ प्रश्न गरिराख्नुहोस्, होइन म चाहिँ बोल्दै
होइन? भन्नुहोस् भन्नुहोस्
होइन माननीय जो
बोल्दैन।
भन्नुहोस् भन्नुहोस् मान्यज्यू
ल
लुटतन्त्र भन्नुहुन्छ, तर लुटतन्त्र त अस्ति, वास्तविक लुटतन्त्र त अस्ति देखियो त
भन्नुहोस्।
ठिकै छ ठिकै छ
तिनकुनेमा,
भाटभटेनी लुटे,
ठिकै छ ठिकै छ।
भाटभटेनी लुटे, मान्छेका घर
जडीबुटीको त्यत्रो कारखाना पनि
कसले लुटे? केपी ओलीका
घरमा गए।
राजाकै पालामा बनेको।
कार्यकर्ताले लुटे, त्यसमा दुई मतै छैन होइन। अब अहिले पनि मैले भन्न खोजेको के हो भने यो गणतान्त्रिक व्यवस्थामा कसैले बोल्न पाउँदैन या संसदबाट निर्वाचित भएको, जनतामा निर्वाचित भएको आएको सांसदले आफ्नो राजनीतिक मुद्दा राख्न पाउँदैन भन्ने यदि उहाँको भाष्य हो भने राजाका पालामा बनेको यो संसद भवनभित्र बस्न पाइँदैन भने मैले यति हो प्रश्नको उत्तर। ल अरू कुरा हेर्नु, ल अरू कुरा हेर्नुहोस्।
जस्तो राजाको
सुन्नु न, एमाले सचेतकले के भन्नुभयो भने
घर खेत बनाएको भवन त यो होइन, चाइनाले सहयोग दिएर बनाएको हो। त्यो राजाको पाला हुँदै गर्दा मेरो हजुरबुवा पनि राजाको पालामा हुनुहुन्थ्यो।
त्यसो भने त
मेरो हजुरबुवाको पालामा भन्ने कि मैले, तपाईँले राजाको पालामा भन्ने
ठिक छ, ठिकै छ। तपाईँको प्रश्न
मान्यज्यू,
के भन्ने भन्नुहोस्, यसको
अर्को प्रश्न
अब मान्यज्यू,
डिफिनेसन के?
तपाईँ जवाब दिनुपर्ने आवश्यकतै छैन।
पूर्व राजालाई नै पूर्व राजा ज्ञानेन्द्र शाहलाई
भाडा किन तिर्ने?
हो, अर्को प्रश्न जाउँ।
सरकारले पक्राउ गर्ने मनसाय बनाउँदैछ, यसमा तपाईँहरूको धारणा के छ, प्रश्न भनिदिनुहोस्। सर्वदलीय बैठकमा पनि बोलाइएन तपाईँहरूलाई।
अब होइन यसो छ, हामी जानै चाहन्नौँ त किन जाउँ? त्यो सर्वदलीय बैठक हो र ओली कमरेड ओलीको उखान टुक्के बैठक हो त्यो। सर्वदलीय भयो भन्छ, उखान टुक्का भन्नलाई बोलाएको बैठकमा हामी किन सहभागी
तपाईँहरूको माननीय
उखान टुक्का सुन्नु पर्दैन।
भनेको उहाँले पक्राउ गर्न खोज्नु भएको हो,
नि
हुने?
सक्नुहुन्छ सक्नुहुन्न के लाग्छ तपाईँलाई?
कसले हिम्मत र दम छ भने देखाइदिए हुन्छ। छ दम?
छ नि, तपाईँहरूको माननीयलाई पक्राउ गरेर थुनेर राखेको
संसारको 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 हामी संसारको सबभन्दा ठुलो कुरा के हुन्छ भने सत्य हुन्छ। सत्य हो। यदि सत्यको पक्षमा यदि कोही मान्छे छ भने हजारौँ मान्छेहरू खडा भए पनि एकजना मान्छे मात्र सत्यको पक्षमा सत्यको विजय निश्चित छ।
जस्तो आजको दिनमा तपाईँहरूको वरिष्ठ उपाध्यक्ष पक्राउ पर्नुभएको छ, महामन्त्री माननीय पक्राउ पर्नुभएको छ, छ दम भन्दा भन्दै सबै
र आज पनि राजालाई हामी यसमा अदालत जान्छौँ, अदालत जाउँ,
राजाले त बोकेको छ अरे नि।
पक्राउ पर्न थाल्नुभएछ नि तपाईँहरू त।
हामी अदालत जाँदैछौँ, अदालत जान्छौँ। पक्राउ गरे पनि उनीहरूलाई दोषी ठहर गराउन सक्ने दम छ भन्दैछु।
राज्यद्रोहको मुद्दा लागेको छ।
अपराध गर्ने ए लाग्छ त, मलाई पनि त 5-6 वटा मुद्दा झुन्डाएको, खै त आज सांसद छु त, मुद्दा जितेरै। मुद्दा लाग्नु ठुलो कुरा होइन, दोषी प्रमाणित हुनु ठुलो कुरा हो। हस्, धन्यवाद।
संसदमा।
गणतन्त्रात्मक संविधान बमोजिम निर्वाचनमा सहभागी भएर जितेर आएर यो संसदमा यो संविधानका विरुद्धमा, यो व्यवस्थाका विरुद्धमा कोही कसैलाई पनि यस प्रकारले जथाभावी बोल्ने, अराजक शैलीमा प्रस्तुत हुने छुट कसैलाई छैन। सडकमा राजावादीको ब्यानर बोकेर अराजकता, विध्वंस मचाउने, आगजानी गर्ने, तोडफोड गर्ने, जिउँदै मान्छेहरू मार्ने, मार्न लगाउने अनि निजी र सार्वजनिक सम्पत्तिहरू तोडफोड गर्ने, समाप्त पार्ने जे खालका विध्वंसहरू सडकमा पनि राजावादीको ब्यानरबाट गर्दैछन्, गरिरहेका छन्। हिजो हामीले त्यो देख्यौँ र सदनमा पनि त्यही राजावादीको ब्यानर बोकेर यस्तै प्रकारको हरकत काहीँ कतैबाट कोहीबाट हुन खोज्छ भने यसलाई संविधान र कानुन बमोजिम संसदीय अभ्यास र मूल्य मान्यता बमोजिम यो संसद अगाडि बढाउने कुराको नेतृत्व सम्मान्य सभामुखज्यूले गर्नुहुनेछ, गर्नुपर्छ। त्यस हिसाबले आजको हाउसमा केही छिटपुट कोही सदस्यलाई केही भन्न मन लाग्यो भने नियमावली बमोजिम भन्न पाउँछ, तर तपाईँले देख्नुभयो लगातार 4 दिनदेखि प्रतिपक्षले यो हाउसमा प्रधानमन्त्रीको खोजी गरेर प्रधानमन्त्रीको सम्बोधनको अपेक्षा गरेर हाउस बन्द गर्ने तिनै साथीहरू हुन्, तिनै प्रतिपक्षको बेन्चमा बस्ने तिनै सांसदहरू हुन्। प्रधानमन्त्री चाहियो, प्रधानमन्त्रीको सम्बोधन चाहियो भन्ने जब सम्माननीय प्रधानमन्त्रीज्यू सभामुखको अनुमतिले रोस्टरमा बोल्न पुग्नुहुन्छ त्यतिखेर तिनै सांसद अनि जथाभावी ढङ्गबाट प्रधानमन्त्रीको बोल्ने अनुमति प्राप्त भएपछि बोल्ने उहाँको जे विषय थियो त्यसमा अवरोध सिर्जना जसरी गरियो यो खेदजनक छ, आपत्तिजनक छ। यस्ता कुराको प्रवर्धन यो संसदमा हुन सक्दैन, हुन दिन हुँदैन। त्यसकारण हामीले पनि यस्ता कुराहरूलाई गर्न छुट दिन सकिँदैन, गर्न हुँदैन भनेर सम्मानज्यूको पनि ध्यानाकर्षण गरायौँ। र फेरि पनि भन्न चाहन्छु, संसद विधिबाट चल्छ, नियमावली बमोजिम चल्छ। एउटा चाहिँ हरेक सांसदले मेरो जवाफदेहिता के हो, जिम्मेदारी के हो भन्ने कुरा बुझेर आफ्ना व्यवहारहरू गर्नुपर्छ भन्ने कुरा हामी पनि यसमा सचेत छौँ, अरू पनि सचेत हुनुपर्छ भन्ने हाम्रो आग्रह रहन्छ।
राजावादीको केही सांसदहरू पक्राउ परेछ होइन छन्। अहिले केही सांसदहरू यहाँ यसरी हङ्गामा ठाडो चुनौती दिएर प्रधानमन्त्री बोलिरहँदा समेत बोल्न नदिकन अवरोध गरिरहेको छ। यसले सामान्य रूपमा हेर्न सकिन्छ?
यसैमा थपिदिन्छु, संसदले राजा पूर्व राजा भन्ने शब्द चिन्छ कि चिन्दैन?
सर, संविधानमा नलेखिएका शब्दहरू संसदका कल्चरहरूमा यी यस्ता विषयहरू आउन सक्दैन, यी पूर्व भइसकेका विषय हुन्। राजावादीका नामबाट अहिले पनि संविधानलाई नचिनेका चाहिँ शब्दहरू यस हिसाबले काहीँ कतै प्रकट अस्ति यो बिचमा पनि भयो, राजाका नामबाट, श्रीपाँचका नामबाट भनेर जे कुरा भनिएको छ सदनमा मात्रै होइन, सदन बाहिर पनि यो कानुन विपरीत कुरा हो।
यसैमा तपाईँको नियमावली किन हुँदैन?
हामीले यो विषय नियम आपत्ति गरिरहनु पनि पर्ने विषय होइन। यो स्वतः सिद्ध कुरा के हो भने हरेक सांसदले, हरेक संसदका सदस्यले संविधान विपरीत, नियमावली विपरीत काम क्रियाकलाप भइरहेको अवस्थामा सभाको चेयरबाट पनि यस्ता कतिपय कुरा रुलिङ हुनुपर्छ। कतिपय अवस्थामा केही विषयहरू नियमापत्ति नभए पनि स्वाभाविक प्रक्रियाबाट यसलाई संसदको चाहिँ चेयरबाट व्यवस्थित गर्ने कुरा त्यो उहाँको अथोरिटी पनि हुन्छ। कतिपय अवस्थामा नियम आपत्ति नभएको हुनसक्छ, तर कतिपय अवस्थामा नियम आपत्ति नभयो भन्दैमा जथाभावी बोल्ने अधिकार कोही पनि संसदका सदस्यलाई हुँदैन। यी यस्ता विषयहरूमा हामी सचेत छौँ। गम्भीरताका साथ आजको सामान्य प्रधानमन्त्रीले बोल्दै गर्दा विशेष गरी राप्रपा सम्बद्ध सांसदहरूले गरेको व्यवहारबाट हामी दुखित छौँ। हामीलाई त्यसले जसरी अस्ति तिनकुनेमा जे घटना बाहिर भयो त्यस्तै प्रकृतिको संसदमा पनि गर्ने, त्यस्तै प्रकृतिको संसदमा हुलहुज्जत गर्ने, अराजकता मचाउन खोज्ने जे प्रवृत्तिहरू ती सांसदहरूको तर्फबाट, केही मान्यज्यूहरूको तर्फबाट भयो, यो कुरा दुःख छ। भोलिका दिनमा यो आजको पार्लियामेन्ट सकिसकेपछि, बैठक सकिसकेपछि हामी यसका बारेमा गम्भीर समीक्षा संसदभित्र, संसदको कार्यव्यवस्था परामर्श समितिभित्र गम्भीर ढङ्गबाट यसको छलफल हामी गर्छौँ। र म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, हरेक बैठकमा बैठक पूर्व आजको बैठक कसरी लैजाने भन्ने सन्दर्भमा हामी चाहिँ प्रमुख यसका पदाधिकारीहरू, प्रमुख सचेतकहरूको सम्मान्यज्यूसँगको छलफल हुन्छ। कतिपय आफूलाई लागेका विषयहरू सम्बन्धित दलले प्राप्त गर्ने समयमा राख्न सक्नुहुन्छ, चित्त बुझेन भने त्यसमा खण्डन, वाद विवाद, प्रतिवाद हुन सक्छ। देशको प्रधानमन्त्री रोस्टरमा उभिँदै गर्दा, बोल्दै गर्दा यस हिसाबले अमर्यादित अराजक ढङ्गबाट जे प्रस्तुति भयो, आइन्दा यस्ता कुराको पुनरावृत्ति नहोस् भन्नेतर्फ हामीले कार्यव्यवस्थाको चाहिँ बैठकमा अविलम्ब हामी बैठक सामान्यज्यूसँग अहिले यो बैठक सकेपछि हामी माग गर्छौँ कार्यव्यवस्थाको, त्यसमा यसको बारेमा छलफल गरेर आवश्यक निर्णय गरेर अगाडि बढ्छौँ। हस्, thank you.
अब मानवज्यू एउटा प्रश्न
अनि
होइन,
मानवज्यू।
मानेज्यू, राजाले कहिले थुन्ने हो?
यहाँले संविधान नचिन्ने शब्दखेरि संसदको रेकर्डमा बस्दाखेरि तपाईँ नियमबद्ध चाहिँ किन नगर्ने?
ठिक छ, यहाँले अहिले जे विषय राख्नुभएको छ हामी यसलाई गम्भीरताका साथ यो विषयहरू विगतमा नउठेको होइन। कतिपय अवस्थामा नियम आपत्तिकै रूपमा आयो आएन भन्ने यहाँको प्रश्न पनि रह्यो। यो हाम्रो लागि थप यो यहाँहरूको सुझावलाई पनि हामीले ग्रहण गर्छौँ। यी यस्ता विषय जो संविधान र नियमावली विपरीतका शब्दहरू जहाँ प्रयोग भइरहेका छन्, संसदीय अभ्यासले नचिन्ने विषयहरू छन्, यस्ता विषयहरूमा पुनरावृत्ति नहुनेतर्फ यो हाउसलाई लाने गरी हामीले भूमिका खेल्छौँ। हस्, thank you, नमस्कार, धन्यवाद हजुर साथीहरू।
अनि राजाले कहिले थुन्ने? राजाले कहिले थुन्ने?
जय होस्, जय होस्।